नमस्ते, एरा इन्फोसिसको युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरामा चाहिँ भिडियो बनाइदिन गइरहेको छु। यो भनेको चाहिँ अहिले अख्तियार प्रमुखमा नयाँ मान्छेलाई ल्याउने भन्ने कुरा भइरहेछ नि। यो अख्तियारमा नयाँ मान्छे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेम सन्जेल भन्ने मान्छेलाई ल्याउने कुरा भइरहेछ। अनि त्यो किन असम्भव छ अहिले भन्दाखेरि, अब यो कानुन मान्ने भइसके पछाडि, तपाईले यो संविधान मान्ने भइसके पछाडि यो संविधानमा के लेखेको छ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईले यो वेब ciaa.gov.np मा गएर हेर्न सक्नुहुन्छ। माननीय प्रमुख आयुक्त प्रेम कुमार राई अख्तियार प्रमुख चाहिँ यिनै हुन् अहिलेको अख्तियार प्रमुख। र भ्रष्टाचारीहरूलाई किन कारवाही हुँदैन, किन यो हुँदैन त्यो हुँदैन भनेर भनिराखेको छ नि अहिले। अब यी हुन् अख्तियार प्रमुख, यिनले किन कारवाही गरिरहेको छैनन्, के भइरहेछ, अब यिनलाई हटाएर नयाँ लिएर आउनलाई के छ त कानुनी प्रक्रिया, संविधानमा के लेखेको छ भन्ने कुरा चाहिँ मैले भनिदिन गइरहेको छु है त। अब हेर्नु होला, तपाईँले यो कानुन मानिसके पछाडि यिनलाई हटाउन असम्भव छ। अब के के कारणले चाहिँ हटाउन असम्भव छ त, कानुनमा चाहिँ के लेखेको छ त, के गर्दाखेरि चाहिँ हटाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त। अब हेर्नु होला, यो भनेको नेपालको संविधानको 113 नम्बरको, तपाईँले वेबसाइटमा गएर खोज्नु भने नेपालको संविधान देख्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि म राखिदिउँला त्यहाँ तल होइन। अब 113 नम्बर पेजमा यहाँनिर भाग 21 मा के लेखेको छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर देख्नुभयो। अब यहाँ पढ्नु होला, पढ्नु पर्यो क्या, पढिसके पछाडि मात्रै थाहा हुन्छ के कुरा के लेखेको छ। अब यही संविधान मान्छु भनिसके पछाडि संविधान त पढ्नु पर्यो। अब के लेखेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 1, नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहनेछन्। प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्नेछ। ठिक छ, यहाँसम्म ठिक छ। 2 नम्बरमा जाउँ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्त गर्नेछ भनेर लेखे। पहिले नै नियुक्त भइसकेको छ यो अख्तियार प्रमुख, पहिले नै नियुक्त भयो, यो आन्दोलन हुनुभन्दा, जेनजीको आन्दोलन हुनुभन्दा अगाडि नै नियुक्त भइसकेका हुन्। अब 3 नम्बरमा हेर्नु, प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुनेछ। अब 6 वर्षको हुन्छ यो प्रमुख आयोग, यो उसको अवधि, आयुक्तको पदावधि कति हुन्छ अरे त 6 वर्ष हुन्छ। अब 4 मा हेर्नु, उपधारा 3 मा जेसुकै कुरा लेखेको भए तापनि देखाएको कुनै अवस्थामा प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुनेछ। अब के के गरौँ भने चाहिँ प्रमुख आयुक्तलाई चाहिँ हटाउन सकिन्छ र वा उनी हट्न सक्छन्। 1, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा है, अख्तियारको प्रमुखले के गर्नु पर्यो भन्दाखेरि यिनले माननीय आयुक्त प्रमुख प्रेम कुमार राईले के गर्नु पर्यो भन्दाखेरि राजीनामा दिनु पर्यो। राजीनामा उनले दिनेवाला छैनन्। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा हट्न सक्छन्। 2, निजको उमेर 65 वर्ष पुरा भएको भएमा, भन्ने 65 वर्ष पुरा भएको छैन उनको उमेर, भएको भए त राजीनामा दिइसक्थे, राजीनामा पनि भइसक्थ्यो। अब गमा जाउँ, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, महाअभियोगको प्रस्ताव पारित हुनु पर्यो। अब महाअभियोग प्रस्ताव पारित हुनलाई संसदै विघटन भइसक्यो, सभासदहरू नै छैनन्, कहाँबाट पारित हुन्छ? अब महाअभियोग कसरी पारित हुन्छ? 2/3 पारित हुनुपर्छ। त्यो गमा हेर्नु यहाँ छ, यो के लेखेको छ, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोग भन्छ। यो महाअभियोग लगाउनलाई संसदहरू नै छैनन्, अब कसरी हुन्छ त? अब घमा हेर्नु, शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, राष्ट्रपतिले पदमुक्त शारीरिक वा मानसिक अवस्थाका कारण, शारीरिक मानसिक अवस्था पनि ठिकै छ, उनले राजीनामा दिन्छन् किन? अब निजको मृत्यु भएमा जिउँदैछन्। अब अख्तियारको प्रमुखको चाहिँ पदबाट मुक्त हुने यति कारणहरू छन्। यी नेपाल कानुन आयोग, मैले यो डाउनलोड गरेको वेबसाइटबाट हो, यो नेपालको संविधान हो होइन। अब यहाँ लेखेको छ क्या यहाँ सबै कुराहरू, यो कानुन तपाईँले यो संविधान मान्छु, म यही संविधानमा रहेर गर्छु भनेपछि त्यो यहाँ लेखेको कुरा त मान्नु पर्यो नि त हो। यो कारणले गर्दाखेरि अब तपाईँले के गर्न सक्नुहुन्न भन्दाखेरि हटाउन सक्नुहुन्न। अब कानुनमा त्यो हटाउने व्यवस्था यति मात्रै छ नि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई हटाउनको लागि चाहिँ यति यति कुराहरू हुनुपर्छ, बुझ्नुभयो नि। अब यति कुरा भयो भने हटाउन सकिन्छ, नभए हटाउन सकिँदैन, बुझ्नुभयो। अब अख्तियार प्रमुख आयुक्तमा का लागि योग्यता के के छ? मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेकै छन्, नियुक्ति हुँदा बखत कुनै राजनीतिक दलमा सदस्य थिए थिएनन् भन्ने कुरा चाहिँ अब त्यो चाहिँ प्राय अब सबै यस्ता आयोगहरूमा चाहिँ पार्टीकै मान्छेहरू हुन्छन्, भागभन्डा हुन्छ, के हुन्छ, अब कुन पार्टीले कहाँबाट गरेका भन्ने कुराहरू तपाईँले आफै खोज्नु होला है। पार्टीतिरका कुराहरू तपाईँले आफै खोज्नु होला, कसरी नियुक्त भए, कसले नियुक्त गरेको, सबै कुराहरू तपाईँले आफै खोज्नु होला। लेखा, राजस्व, इन्जिनियरिङ, कानुन अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरेको गरी अनुभव र ख्याति प्राप्त गरेको, 35 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको नभएको त्यो आफै खोज्नु होला। अब यति कुराहरू छ भने चाहिँ तपाईँले प्रमुख आयुक्त, अख्तियारको प्रमुख आयुक्त हुन सक्नुहुन्छ। अनि अब उनलाई हटाउने चाहिँ यहाँ संविधानमा प्रावधानै छैन क्या। उनले अब आफै राजीनामा दिनु पऱ्यो कि त अब कुनै त्यस्तो महाअभियोग लगाएर हटाउनु पऱ्यो, अब कि त राष्ट्रपति निजले राष्ट्रपति समक्ष लिखित राजीनामा उनले आफै दिनु पऱ्यो राजीनामा, मैले काम गर्न सकिनँ भनेर राजीनामा दिए भने दिए। अब उमेर 65 वर्ष पनि पुगेको छैन होला, नभए त दिनै हाल्थे। निजको विरुद्ध धारा 100 बमोजिम महाअभियोग लगाउनलाई अब संसदै छैन, संसद विघटन भइसक्यो। शारीरिक मानसिक अवस्थाको कारण रही सम्पादन गर्न असमर्थ छँदै छैनन्, असमर्थ छैनन् होला तिनीहरू, अब मृत्यु भएकै छैन। यी यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ तपाईँ अब हेर्नु होला, म देखाउँछु अख्तियारको यी हुन् होइन अख्तियारको प्रमुख। ल हेर्नु, माननीय अख्तियार प्रमुख अनि 4जना आयुक्त भनेको नि 1 2 3 4जना आयुक्त छन्। यी आयुष डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, हरि पौडेल, जयबहादुर चन्द र किशोर कुमार सिलवाल, यिनीहरू भए अख्तियार प्रमुखका 4जना अरू र 1जना मेन भनेर लेखेको छ नि संविधानमा। अनि यो चाहिँ अब कार्य सम्पादन वार्षिक रूपमा चाहिँ उनले चाहिँ अब राष्ट्रपति समक्ष बुझाउनुपर्छ, राष्ट्रपति समक्ष चाहिँ बुझाउनुपर्छ भनेर पनि लेखेको छ। अब अख्तियारले के के काम गर्यो गरेन भन्ने कुराहरू चाहिँ अब त्यही यहाँनिर कहाँ लेखेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने काम कर्तव्य र अधिकारमध्ये कुनै काम कर्तव्य र अधिकार प्रमुख आयुक्त कुनै आयुक्त नेपाल सरकारको अधिकृत प्रत्यायोजन गर्न सक्नेछ भनेर लेखेको छ। यसको चाहिँ वार्षिक प्रतिवेदन हुन्छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष बुझाउनु पर्छ क्या। यहाँ कहाँ लेखेको छ यो पढ्नु होला, यो संविधानमा यहाँ लेखेको छ, यहाँ लेखेको छ कतैतिर। यो मैले संविधानको यहाँ लिङ्क तपाईँहरूलाई राखिदिन्छु, अख्तियारको बारेमा तपाईँहरूले सबै डिटेलमा पढ्नु होला है त। त्यही भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेम सञ्जेललाई ल्याउने के ल्याउने भन्ने कुराहरू मैले सुनिरहेको छु, त्यही भएर यो भिडियो बनाइदिएको। कानुनमा चाहिँ त्यस्तो खालको व्यवस्था छैन क्या, किनले यिनले राजीनामा नदिएसम्म यिनलाई हटाउन सकिँदैन, कि त महाअभियोग लाउनु पऱ्यो कि त उनले आफै राष्ट्रपति समक्ष राजीनामा दिनु पऱ्यो। त्यति गऱ्यो भने मात्रै हटाउन सकिन्छ, नभए हटाउन सकिँदैन यदि संविधान मान्ने हो भने। अब संविधानै नमान्ने, संविधानलाई निलम्बन गर्ने, संविधान खारेज गर्ने हो भने चाहिँ बेग्लै कुरा हो है त। हस् त, यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।